प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्थामा अपेक्षाकृत क्रमिक सुधार भइरहेको छ। दोस्रो पटक मृगौला प्रत्यारोपण गराउनुभएका प्रधानमन्त्री ओलीलाई शुक्रबारबाट हिँडडुल गराउन थालिएको अस्पतालले जनाएको छ। उहाँलाई शुक्रबारबाट नै ठोस आहार दिन थालिएको त्रिवी शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रेमकृष्ण खड्काले बताउनुभयो।
सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको मृगौला प्रत्यारोपण गरिएको आज तेस्रो दिन उहाँको स्वास्थ्य अवस्थामा अपेक्षाकृत क्रमिक सुधार भइरहेको छ। आजदेखि उहाँलाई हिँडडुल गराउन थालिएको छ, साथै ठोस आहार दिन थालिएको छ। उहाँका सबै भाइटल्स तथा ल्याब सूचकहरू सामान्य अवस्थामा रहेका छन्। प्रधानमन्त्रीज्यूकी मृगौलादाता श्रीमती समीक्षा सङ्ग्रौलाज्यूको स्वास्थ्य स्थितिमा क्रमिक सुधार भएको छ। उहाँलाई पनि ठोस आहार दिन थालिएको छ।
डाक्टर खड्काले मृगौलादाता समीक्षा सङ्ग्रौलाको स्वास्थ्यमा पनि क्रमिक सुधार भएको बताउनु भएको छ। उहाँलाई पनि ठोस आहार दिन थालिएको छ। प्रधानमन्त्री ओलीका प्रेस संयोजक सूर्य थापाले प्रधानमन्त्री आफैले आफ्ना राजनीतिक सल्लाहकार विष्णु रिमाललाई टेलिफोन गरेर आफ्नो स्वास्थ्यमा राम्रो सुधार भइरहेको जानकारी दिनुभएको बताउनुभयो।
आज चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाललाई टेलिफोन गरेर आफै टेलिफोनमा चाहिँ भन्नुभएको छ, म चाहिँ मेरो स्वास्थ्यमा राम्रो सुधार भइरहेको छ, म छिटो काममा फर्किन्छु, यो चाहिँ कुरा साथीहरूलाई देशवासीलाई भनिदिनु होला भनेर उहाँले टेलिफोनमा यो कुरा भन्नुभएको हो। भेटघाट चाहिँ अहिले पनि चिकित्सकहरू बाहेक उहाँका सर्जन र क्रिटिकल केयरकामा संलग्न चिकित्सकहरू, नर्सिङका साथीहरू बाहेक अरूले पारिवारिक रूपमा पनि अझै भेटघाट गरिरहनु भएको छैन।
गत सोमबार अस्पताल भर्ना हुनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको बुधबार मृगौला प्रत्यारोपण गरिएको थियो।